केपी ओलीले निकै बालेनलाई घोचपेच गरिराखेको छ। बालेन प्रधानमन्त्री भएको दिन केपी ओली जेलमा गएको हेर्न साह्रै मन छ मलाई। अलिअलि फुरफुर भएर बालेन र हर्कलाई देखेर चाहिँ तपाईँको पार्टी खोलेको रवि लामिछानेले चित्त दुखाए दुखाउन् सबैले, मलाई केही आपत्ति भएन।
पनि भन्नुभएको थियो।
ड्यामडुम आज राति नै सबैलाई जेलमा हाल्नु त ल, हिम्मत छ भने, साँच्चै नेपाल आमाको छोरो हो भने। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, आर्जु देउवा, रवि लामिछाने जस्ता मान्छेहरूलाई बिहार नकटाउन्जेलसम्म यो देश अब बन्दैन। 10 मिनटको लागि बोलिदिने हो भने भोलिपल्ट गणतन्त्र स्वाहा हुन्छ। हिम्मत नभएको छेत्रीको छोरामा हिम्मत चाहिन्छ। यिनीहरूले जुन नीति ल्यायो त्यो नेपाली जनताले मानिदिनु पर्ने। परिचय पत्र कसैले पनि नबनाऊ यस्तो वाहियात कुराहरू।
You are watching Latest Nepal.
ल गुरुजी, यहाँलाई स्वागत छ।
जय महारुद्र।
अहिलेका भाइरल चर्चित ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। यहाँले विभिन्न माध्यममा उहाँलाई हेर्दै आउनुभएको छ, विशेष गरी दिव्य ज्ञान, लेटेस्ट नेपाल, अनि त्यस्तै गरी उहाँलाई हरेक भिडियोहरू हेर्नको लागि चाहिँ उहाँको आफ्नै च्यानल पनि रहेको छ, यति बेला सार्थक टिभी रहेको छ। अब तपाईँहरू भेट्न आउनुभयो भने त यहाँले भेट्न पनि सकिहाल्नुहुन्छ। रातो पुलैमा फोन नम्बर पनि दिएको हुन्छ, त्यही फोन नम्बरमा फोन गरेर पनि आउन सक्नुहुन्छ। गुरुजी, अब यहाँले गरेको भविष्यवाणीहरू पूर्वी क्षेत्रमा अलि गाह्रो, पानी पनि अत्याधिक भन्नुभएको थियो, त्यही नै भएको छ। अब भन्दा मान्छेलाई अलिकति हास्यास्पद लाग्ला, तर वास्तविक त त्यही हो। अब कसो कसो हुन्छ त?
भूकम्प आउँछ नि भन्दै थिएँ मैले, ताप्लेजुङमा आयो अरे राति होइन।
पूर्वी क्षेत्रमा भन्नुभएको थियो।
अब होइन यस्तो, अब केही समय गाह्रै छ क्या, गाह्रै छ, हामीले जोगिनुपर्छ।
केही समय भनेको तपाईँले ट्याक्कै रिसर्च गरेर यति समय भनिदिनुहोस् न।
81 सालभरि गाह्रो समय हो, मैले बारम्बार भनिरहेको छु त। 81 सालभरि हो, तर बर्खाको समयमा ताप्लेजुङ, इलाम, पाँचथर, पश्चिमका विभिन्न क्षेत्रहरू जोगिनु अति आवश्यक छ। अझै पनि एकपल्ट आयो पानी अझै आउँदैन भनेर नबस्नु होला, अलिक सुरक्षित ठाउँमा जोगिनु होला। काठमाडौँकै सुकुम्बासी बस्ती पनि झन्डै डुबाएछ, डुबायो भने के को झन्डै डुबाएछ, अझै ठुलो आएर चाहिँ लगिदिएको र केपी ओलीकै घर अगाडि थुपारिदिएको थियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
अनि केपी ओलीसँग त्यो तपाईँलाई फेरि किन रिस उठेको?
बालेनलाई कसैले केही भन नि मलाई धेरै रिस उठ्छ।
किन?
बालेन भनेको बालेन हो, बालेनलाई नराम्रो कसैलाई नि भन्न मिल्दैन।
होइन, नराम्रोलाई त नराम्रो भन्न पाइयो नि त।
बालेन राम्रो मान्छे हो,
कामको को कुरा
रवि जस्तो हो बालेन, प्रचण्ड जस्तो हो, केपी ओली जस्तो हो बालेन। बालेन is Balen.
Okay.
Balen भनेको एकदम धेरै राम्रो मान्छे हुन् र बालेनलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तित्वहरूले कोट्याउने, उहाँमाथि दाउचेप गर्ने, विभिन्न प्रकारका आक्षेपहरू लगाउने काम गरिएछ भनेदेखि त्यसको नकारात्मक असर सिधै पर्न सक्छ। होसियार बस्नु पर्छ। बालेनलाई छोयो भने इन्द्र रिसाउँछन्। सुकुम्बासी बस्तीमा बालेनलाई चाहिँ तपाईँको अप्ठ्यारो पार्दै थियो, इन्द्र प्रसन्न भएर बारिस गरिदिएर भए पनि डुबाइदिए सुकुम्बासी बस्ती। अनि बालेनदेखि त भगवान् इन्द्र पनि खुसी छन्, अनि तपाईँ हामी जनता खुसी नहुने कुरो हुन्छ।
त्यस्तो है, हामी मान्छेलाई नि
अनि कर्म राम्रो गरेछ भने भगवान्ले साथ दिन्छन् भनेको नि प्रत्यक्ष हामीले आँखा अगाडि हिजो अस्ति देख्यौँ। सुकुम्बासी बस्ती हटाएर त्यहाँका व्यक्तित्वहरूलाई लगेर सुरक्षित ठाउँमा राखौँ, त्यो गन्ध नदीको किनारमा राखेर विभिन्न प्रकारका रोगहरू तिनीहरूलाई फैलिए, विभिन्न प्रकारको तिनीहरूलाई हानि भयो भनेर चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ व्यवस्थित ठाउँमा राखौँ भनेर बालेनले अभियान चालिराख्दा बालेनमाथि ढुङ्गा मुढा प्रहार गरियो, बालेनलाई चाहिँ ढिक्नै नदिने अवस्था गरियो। तर इन्द्र प्रसन्न भए, बालेन तिम्रो अगाडि म छु, म केही न केही व्यवस्थापन गर्छु भनेर इन्द्रदेव खुसी भएर जलमग्न बनाइदिनु भयो। एकै रातमा चाहिँ तपाईँको चाहिँ सुकुम्बासीभित्र पानी पानी हेर्नु त ल, अझै पनि के फेर भगवान् इन्द्र अझै प्रसन्न हुनुभयो भने तपाईँको बालेनलाई सपोर्ट गर्दैन भगवान्हरूले त भने हामीले नगर्ने। अनि त्यो कुरो
कुरा यस्तो है, कुण्डलीको हिसाबले राम्रो छ
कुण्डलीको हिसाबले त गाह्रो छ, बालेनलाई त किन गाह्रो हुनु र?
बालेनलाई। ए सजिलो छ भनेको
बालेनको हंसयोग हो क्या। म भन्दैछु यो नेताहरूले बालेनलाई जे पनि गर्न सक्छन्, केपी ओलीले जे पनि गर्न सक्छ। केपी ओलीले निकै बालेनलाई घोचपेच गरिराखेको छ। बालेन प्रधानमन्त्री भएको दिन केपी ओली जेलमा गएको हेर्न साह्रै मन छ मलाई।
बालेन प्रधानमन्त्री पक्का पक्का।
मन्त्री भएको दिन प्रचण्ड, ओली, शेरबहादुर देउवा, रवि लामिछाने, यी यस्ता आर्जु देउवा होइन, अनि यी यस्ता भ्रष्टाचारीहरू दुई चारजना, गगन थापा, यी एमसिसीका मत्यारहरू सबै जेल जाने चाहिँ बालेन प्रधानमन्त्री हुने बित्तिकै जान्छन् भन्ने हाम्रो एउटा मन इच्छा आकाङ्क्षा पनि हो।
बालेन प्रधानमन्त्री भए भने चाहिँ आनन्द आउँछ हामीलाई हेर्न, गजब रमाइलो हुन्छ। अब दिन्छ दिन्छ दिन्छ, इन्द्रले साथ दिइरहेछन् माथिबाट, हामी दिँदैन कुण्डलीले अब।
के चाहिँ कुण्डलीले साथ दिन्छ प्रधानमन्त्री हुन?
अनि
है त्यस्तो। अनि केपी ओलीसँग चाहिँ तपाईँलाई रिस उठ्नुको कारण बालेनलाई चलाएर कि कामै नगरेर?
त्यो काम नकाजको मान्छे हो, उहाँ लगेर तपाईँको अरबौँ पैसा थुपारेर त्यो बिचरा बिरिङ खोलाको त्यो पूर्वमा बिरिङ खोला भन्ने छ नि, त्यो खोलाको एउटा त्यो उता खोलाले बगाएको जमिनतिर एउटा टावर बनाएको छ, आँखाले नभ्याउने टावर बनाएको छ त्यो हरि लठकले। यस्ता बुद्धि नभएकाहरूले देश चलाउँदैछन्। त्यो केसको के काम हो?
अबको प्रधान
त्यो 1 अर्ब दिएको थियो भने त म त यहाँ त धेरै ठुलो काम गरिसक्थेँ। ए कस्तो राम्रो काम हुन्थ्यो।
अरू टावरहरू
हुम्ला जुम्ला जाने बाटो दामी बनाइदिन्थे, 6 लेनको बाटो बनाइदिन्थे र त्यहाँका जडीबुटी तपाईँको त्यहाँको शिलाजी, त्यहाँको यार्सा गुम्बा, त्यहाँको त्यहाँ पेट दुख्ने दुखेको पनि औषधि पाउँदो रहेछ, यस्तो जम्मै ठिक हुने औषधिहरू जडीबुटीहरू ल्याएर चाहिँ तपाईँको यहाँ प्रशोधन गर्ने एउटा खोल्थेँ दामी तरिकाले चाहिँ। अनि विदेशमा त्यसको ब्रान्डिङ बनाएर बेचिदिएर चाहिँ करबौँ उताबाट उम्ल्याउँथेँ म चाहिँ। एउटा सिमेन्टको बनाएको छ चुचुरो, के के न बनाए जस्तो, काम दिँदैन त्यो।
धेरै ठाउँमा छ नि, धेरै ठाउँमा त्यस्तो भ्यू टावरहरू।
के काम दियो त्यो भ्यू टावरले? माथि चढेर हेर्दा पानी पानी देखिन्छ अरे, तर त्यो के त्यो काम दिनु? त्यो राम्रै भूकम्प आएर सट्टै गए पनि त्यो काम ढुक्क हुन्छ बरु, त्यो काम न काजको चिज बना।
दमकको पनि बेकार भनेर
यिनीहरूसँग भिजनै छैन क्या, यिनीहरूसँग केही छैन।
होइन, यसो भन्छ नि त, केपी शर्मा ओलीको न त छोरा पालुङ्ला छ न त छोरीलाई खुवाउला छ, उहाँले त जे गरेको छ देशको लागि गरेको छ भन्छ नि त कार्यकर्ताहरू, उहाँका कार्यकर्ताहरू।
कसले भन्यो देशको लागि? ए धर्मप्रसाद ढकालको शिर काटेर चाहिँ जेलमा परेको मान्छे राजनीतिमा पऱ्यो भनेर हो हल्ला गरे अरे होइन। म चाहिँ के भन्छु भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, आर्जु देवा, रवि लामिछाने जस्ता मान्छेहरूलाई बिहार नकटाउन्जेलसम्म यो देश अब बन्दैन।
अब फेरि रवि लामिछानेसँग चाहिँ तपाईँलाई किन रिस उठेको?
आए जोडिए क्या यी पनि अब जोडिए।
किन रिस उठ्यो?
म रिसाएको होइन, हामीलाई विश्वास थिएन केही गर्छन् भन्ने थियो नि त। प्रचण्डलाई जेलमा हाल्छन्, ओलीलाई जेलमा हाल्छन्, यिनीहरूले जेलमा हाल्छन् होला भनेर।
अहिले पनि के भएको होइन नि रवि,
के को म 15 दिन देशको प्रधानमन्त्री हो, म यी सबैलाई हालिदिन्छु, म त्यति तागत हुन्छ गृहमा।
होइन तपाईँले भन्नु र गर्नुमा फरक हुन्छ।
के को हुँदैन, किन हुँदैन हौ फरक?
अब ज्योतिषी प्रधानमन्त्री भएर हुन्छ?
सुन्नु न, मैले उदाहरण दिँदैछु तपाईँलाई।
ए ए ए
रवि लामिछाने जति त्यत्रो दिन प्रधानमन्त्री भएको मान्छे, गृहमन्त्री भएको मान्छे केही माखै मारेन ल म भन्छु।
अहिले उहाँकै समूहबाट, उहाँकै पार्टीबाट मुकुल ढकाल गाह्रो पार्छन् भन्नुभएको थियो।
मैले कुनै दिन भनिदिएको श्रीमतीका ग्रहले अलिअलि फुरफुर भएर बालेन र हर्कलाई देखेर चाहिँ तपाईँको पार्टी खोलेको रवि लामिछानेले चित्त दुखाए दुखाउँ भन्छ सबैले, मलाई केही आपत्ति भएन।
अब ग्रहविग्रह
सच्चिन होइन, रवि लामीलाई पनि म सम्मान गर्छु, सच्चिन जरुरी छ अब रवि लामिछाने।
होइन अहिले
अब 2 दिन बाँकी छ होला गृहमन्त्री हुन, ड्यामडुम आज राति नै सबैलाई जेलमा हाल्नु नि त ल, हिम्मत छ भने, साँच्चै नेपाल आमाको छोरो हो भने।
सुन्नु न अब
हतो वा प्राप्स्यति स्वर्गम जित्तो वा भोक्ष्यसे महिम भन्ने हालिदिने जेलमा। मरियो भने तै पछि स्वर्ग गइन्छ, जित्यो भने राजा हुन्छ भन्ने हिसाबले रवि लामिछाने उठ्नुपर्ने कि? हामीलाई त विश्वास लागेको थियो नि त यिनको, यिनीले नि यसरी खालको बेहोरा देखाउने त मिलेन नि त यो बेहोरा देखाइ त। अनि हो यो हो मेरो कुरो। मैले रविको विरोध गरेको होइन, रविका कार्यकर्ताले मलाई रिपसिप के के लेख्लान् होइन, तर मैले भन्न खोजेको के हो भने रवि सच्चिनु जरुरी छ।
रवि लामिछाने
सच्चिने हो भने सच्चिनु, होइन भनेदेखि पत्रकारमै फर्किनु फेरि।
अनि मुकुल ढकालले जे गरिरहेका छन् त्यो ठिक छ? रवि लामिछानेलाई
उसलाई चित्त होइन, रवि लामिछाने चाहिँ उसले भनेको ठिक, एक प्रकारले मुकुल ढकालको पनि आवाज ठिक हो, तर उसले अलिकति ज्यादै दिए, मुकुल ढकालले अलिक दिँदा दिँदै ज्यादै दिए। तर रवि लामिछाने भन्ने क्लब होइन नि त रास्वपा भनेको त। नेपाली जनतालाई नयाँ विश्वासका साथ केही गर्छन् कि भनेर आएको एउटा पार्टी हो नि त रवि लामिछाने भनेको त। पार्टीगत हिसाबले चाहिँ गर्नुपर्ने एउटा, अब ऊ चाहिँ अब आर्जु देवा जस्तै खालको अवस्था आइसक्यो र रवि लामिछानेको मैले विरोध गरेको होइन, सच्चिनु जरुरी छ। 2 दिन समय छ, ड्यामडुम सबैलाई जेलमा हालेर आफू राजा हुनतिर लाग्यो।
रवि लामिछानेलाई सुझाव तपाईँको।
सुझाव हो मेरो।
अब के छ, प्रचण्डका दिन सकिए होइन?
अब गए, अब बिचराहरू अब यिनीहरू सब मिलेका छन् भित्र, सब यी तिन टाउका मिलेका छन्।
अब के हुन्छ प्रचण्डको?
यिनीहरू हामीलाई हाम्रा अगाडि चाहिँ रमिता देखाउँछन्, भित्री यिनीहरू सब सेटिङ हो,
भनेको केपी शर्मा ओली
यिनीहरू सबको सेटिङ हो। मैले भनिरहेको छु तपाईँलाई, पुरै सेटिङ हो।
भनेपछि शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्ड तिनैजनाको मिलोमत्तमा भइरहेछ यहाँ जे भइरहेछ।
यिनीहरू भित्री सेटिङ सब भइरह। यिनीहरू सब यो देश खानलाई बेच्नलाई आएका हुन्। यिनीहरूले कति दिन खान्छन् हेरौँ न। बालेन युग सुरु भएको छ, बालेन युगले केही न केही।
अब तपाईँ त राजालाई भन्दा धेरै बालेनलाई मान्न थाल्नुभयो त।
त्यो म के भन्छु भने नि, ब्राह्मण भएर ब्राह्मण जस्तो हुनुपर्छ, क्षेत्री भएर क्षेत्री जस्तो हुनुपर्छ, शूद्र भएर शूद्र जस्तो हुनुपर्छ, वैश्य भएर वैश्य जस्तो हुनुपर्छ। क्षेत्रीको छोरोमा दम छैन, राष्ट्र बचाउने हिम्मत छैन भने म त्यो मान्छेलाई राजा मान्दिनँ। राजा हो, अब उठ्नुपर्छ सडकमा भनेर मैले बारम्बार भनिरहेको छु। राष्ट्र बचाउ, राजा उठ्दैनन् अरे, धेरै राजावादीले भने उठ्दैनन् अरे, के को नउठ्नु? पृथ्वीनारायण शाहले हात हतियार लिएर चाहिँ तपाईँको राष्ट्र बचाएको होइन, तिनकै रगत होइन नि राजा ज्ञानेन्द्र। यस्तो देश चाहिँ तपाईँको चाहिँ डुबिराख्दाखेरि अब उठ्नु पर्दैन, हात हतियारसहित ल आओ नेपाली जनता अब मलाई साथ दिया भन्ने बित्तिकै राजा एकछिन उठी 10 मिनटको लागि बोलिदिने हो भने भोलिपल्ट गणतन्त्र स्वाहा हुन्छ। हिम्मत नभएको क्षेत्रीको छोरोमा हिम्मत चाहिन्छ। राष्ट्र बचाउनको लागि क्षेत्रीको छोरोमा हिम्मत भयो भनेदेखि मात्रै राष्ट्र बच्छ।
भन्न खोज्नु भएको ज्ञानेन्द्रसँग हिम्मत छैन।
हिम्मत भएन, हिम्मत हुनु भनेदेखि प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा बेयर कट्छन्। ज्ञानेन्द्रमा साँच्चै हिम्मत, क्षेत्रीकै हिम्मत आउनु भने पुर्खा पृथ्वीनारायण शाह राजा महेन्द्रको रगतै हो भने अब ज्ञानेन्द्र उठ्नुपर्छ राष्ट्र बचाउनलाई।
ओके, अब यो कुरा गरिरहँदाखेरि तपाईँसँग नागरिकता पासपोर्ट दुवै छ, दुइटै छ नि।
छ
अब अहिले नयाँ परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउनु भयो, यसको विरोध भइरहेको छ।
बनाउँदिनँ म पनि कडा विरोधी हो यसको।
किन किन किन?
सिन्दुर पुस्नु पर्ने, लगाएको चुरा फुटाउनु पर्ने, पोते चुड्याउनु पर्ने, लगाएको ढाका टोपी तपाईँको चाहिँ हाम्रो पहिचानै सक्ने खालको त्यो परिचय पत्र किन बनाउँछु?
टिका टोपी
कुन परिचय पत्र किन चाहियो
तर धेरैले बनायो नि, सबै थोक गर्न चाहिन्छ अरे।
मलाई? यो बोलिराख्दा अप्ठ्यारो पार्लान्, तर यो नबनाऊ। यो सिन्दुर पुस्ने, यो ढाका टोपी फ्याल्न लगाउने, छोरी मान्छेले लगाएको चाहिँ तपाईँको चाहिँ पोते चुड्याउन लगाउने, चुरा फुटाउन लगाउने, यहाँ लगाएका टिका हुन्छन् क्या छोरी मान्छेले, त्यो टिका पुस्न लगाउने, अनि यो कानको यो हुन्छ, यो के भन्छ यसलाई, कुण्डल, हातको चुरा, हातका औँठी। बिचरा श्रीमानले चाहिँ दुःख गरेर श्रीमतीलाई जग्गेमा सात फन्का घुमाएर ल्याएर लगाइदिएको पोते धरी फुकाल्न लाउने चाहिँ त्यो यी यस्ता फटाहरूले बनाएको परिचय पत्र नै विदेशीको यो सब परिचय हो। विदेशीलाई हाम्रो पहिचान देखाउन नसक्नु भनेको चाहिँ तपाईँको यो परिचय पत्र हुन्छ, नागरिकता भए हामीलाई चल्छ। यो दुनियाँ यो सब बिहारी र बङ्गालीलाई चाहिँ तपाईँको चाहिँ नागरिकता दिएर चाहिँ तपाईँको चाहिँ के गर्न खोजेको हो भने सांसद भवनभित्र चाहिँ पछि गएर चाहिँ यिनीहरूको बहुमत बनाएर नेपाललाई टुक्र्याउने रणनीति हो। परिचय पत्र बनाउन जरुरी देख्दिनँ मैले।
अब यसको विरुद्धमा
यिनीहरूले जुन नीति ल्यायो त्यो नेपाली जनताले मानिदिनु पर्ने। परिचय पत्र कसैले पनि नबनाऊ यस्तो वाहियात कुराहरू। हाम्रो सिन्दुर पुस्नु, हाम्रो टोपी खोल्नु, हाम्रो चाहिँ गरगहना खोल्नु, यो चिज लाउँदैनन् खोल्न भने बनाऊ, लाउँछन् भने नबनाऊ।
लाग्नुपर्छ, अभियान चलाउनुपर्छ भनेर केही अभियन्ताहरू अघि आइरहेका छन्,
म पनि यो यसको विरोधी हो। यो नेपालको पहिचान सक्नका लागि गरिएको एउटा विकृति हो।
यसमा सहमत हुनुहुन्छ?
यो नेपाल बेच्नका लागि बनाइएका विदेशी डलरसँग सम्बन्धित परिचय पत्र हो। यो बनाउनु जरुरी यहाँ छैन। अहिले हेर्नु सगरमाथाको त्यो बिच भागमा पुग्दाखेरि टावर आउँदैन अरे, टावर आउँदैन अरे, लोकेसन नेपालको देखाउँदैन अरे। अब यो त मैले त्यतिखेरै बोलिदिएको कुरो हो, चाइनालाई बेचिसकेको छ सगरमाथा। अब यति भनिराख्दा नि मलाई रिप त लेख्लान्, म आज गुरु भएर आइरहेको छुइनँ, मैले कुनै रिसर्च गरेर आइरहेको छुइनँ, यो सत्यता बोलिदिएको मैले।
होइन तपाईँलाई भोलि
मलाई यति भनिराख्दा भोलि अप्ठ्यारो पार्छन्।
अनि तपाईँलाई क्याराप झ्यारप पार्ला नि त। होइन भयो पुलिस कहाँ लग्यो भने
सच्चा म ऊ छोरो हो, नेपाल आमाको छोरो, मलाई डर छैन होइन। तर सगरमाथा बेचेको भनेर अस्ति एकजना दाइले पनि भिडियो बनाएर हाल्नु भएको छ, लोकेसन अर्कै देखाउँछ अरे।
तपाईँ जानुभयो त्यहाँ?
अस्ति भिडियो देख्नु भएन सगरमाथा चढेर आउने मान्छेहरूले बोलेको कुरो?
तपाईँलाई भोलि पुलिस कहाँ लगेर कराप झ्याप पार्यो भने
किन बेचेको कुरो बेचेको हो भन्दाखेरि चाहिँ तपाईँको पुलिसले किन समात्नु?
होइन, तपाईँलाई लग्यो भने नि त
लग्यो भने जानै पर्ने नि, अब के चाहिँ गर्नु भने जाने।
जान जेल जान तयार।
राम्रो कुरो बोल्दा होइन, राम्रो कुरो बोल्दा नेपालको हितमा बोल्दाखेरि पुलिसले लानुहुन्छ भने कुन देशको पुलिस हो उहाँहरू, यो भन्ने हो नि त मैले त। मलाई अफ्रिकाको हो कि क्यानाडाको हो कि अस्ट्रेलियाको पुलिस ल्याएर अमेरिकाको हो कि भारतको पुलिसले समात्ने? साँच्चै नेपाली पुलिसले मलाई समात्दैन, किनकि मैले हितकै कुरो गरिदिएको छु होइन। बेचेको कुरोलाई बेचेको हो भन्न पाइँदैन। मैले बोलेको कुरो, किनकि मैले पनि त्यो दाईहरूसँग त्यहाँ भिडियोमा हेरेँ होइन, मलाई धेरै अगाडि धेरैजनाले भन्नुहुन्थ्यो होइन, यी कुराहरू अहिलेसम्म मिडियाबाजी भएको थिएन, तर मैले गरिदिएको हो होइन। यति गरिराख्दा मलाई अप्ठ्यारो पार्छन् भने पार्नु केही छैन। म नेपालको छोरो हो, नेपाल आमालाई म नेपाल आमा भन्ने एकजना मेरी आमा छिन्, ती आमालाई पटक पटक दोन गरिरहेको मैले देख्न सकिनँ।
त्यस्तो
सहन सकिनँ र मैले यी आवाजहरू बोल्नै पर्ने भएर बोलेको। अब नेपालीहरू जाग्नुपर्ने जरुरत देखिसकेको छु मैले।
जागलमको चम्कै नौजवान।
जाग्नै पर्छ, नजाग्ने हो भनेदेखि यहाँ भोलि तपाईँको चाहिँ महाकाली बेच्यो, अब कोशी बेच्यो, के के बेच्यो, अब हुँदाहुँदै सगरमाथै आदि बेचिसकिएको खबरहरू यहाँ मिडियाबाजी सुनिँदैछ। जोगिन जरुरी देखि छ है। अब सबै जोग्यो।
अब यो महँगीको बारेमा रिसर्च गर्नु भएको छ कि छैन?
उहिले भन्दैको 81 सालमा त्यो अर्थ एकदम गाह्रो छ, मान्छेलाई धौधौ हुन्छ भनेर मैले पहिले बोलेको कुरो हो।
पहिला नै बोल्नु भएको थियो। 81 सालमा नभन्दै त्यस्तै धौधौ भइरहेको अवस्था होइन त?
यसरी बुझौँ, सबैजना सचेत बसौँ, धैर्य धारण अपनाउँ होइन। अब देश त नेताले सके सके, हामी चाहिँ जोगिनु पर्ने आवश्यकता छ।
व्यक्ति जोगिनु आवश्यक छ होइन? अब यो भनेको शुक्र उदय बृहस्पति उदय पनि भइसकेको छ। एक प्रकारले नेपालीको लागि त अलिकति अस्तिभन्दा अलिक राम्रो समय पनि त होला नि।
अब केही दिन पछाडि आउँछ, म आउँछु फेरि बनाइदिन्छु भिडियो।
ए फेरि आउनुहुन्छ।
अप्ठ्यारो पारेनन् कसैले भने म आउँला फेरि।
अनि रातो पुल नजिकै हुनुहुन्छ तपाईँ त, के छ बाढी पहिरो कतिको आएको छ रातो पुलतिर?
त्यहाँ रातो पुलमा के बाढी पहिरो आउनु र होइन।
होइन त पानी भरिन्थ्यो बेला बेला।
योपालि त्यति भरिया देखाएको छुइनँ पोहोरको जस्तो, तर भरिन्छ बिस्तारै, आउन बाँकी छ अझ।
ए तपाईँलाई भेट्नेहरू कतिको आइरहनु?
आइराख्नु भएको छ। वाट्सएपमा चाहिँ मैले विदेशको मात्रै फोन उठाउँछु, मैले बारम्बार पहिलेदेखि नै भनेको, नेपाली कसैले फोन नगर्नु, नम्बरमा गर्नु, आउनु, हेर्नु, जानु, मैले यही भन्छु होइन। नियम अलिक कडा छ अहिले हाम्रोमा, नियमलाई मान्नुपर्छ बारम्बार भने। 5वटा विधि सिकाउँदा 5वटै गर्नुहोस्। 5वटा विधि गरेर सिकाएपछि भएन भने हाम्रो जिम्मेवारी भयो, गर्नु नि भएन, घरमा बसेर हामीले सिकाएको कामै भएन भने अनि यो गुरुले बोल्ने मात्रै हुन्, गरेको भएन भनेर नभुक्नुहोस्। म त यही भनिदिन्छु, मैले सिकाएर मैले गरिदिएको मेहनतसँग गरेका मान्छेहरू सबैलाई राम्रो भएको छ, गर्न चाहिँ नगर्न नि, यो गुरुले गर्दैन भनेर चाहिँ नगर्नु, सबैलाई यही भन्छु।
कुरा क्लियर छ होइन? अब हामी कुराकानी के गरौँ भन्दाखेरि गुरुजी मलाई सोध्न मन लागेको कुराहरू त धेरै थियो, अहिले यहाँ तछाड मछाड भइरहेछ क्वेसनहरू होइन। तपाईँलाई धेरैले धेरै कुरा सोधी माग्नुहुन्छ, कतिले राशिफल गुरुजीकोबाट राशिफल पनि चाहियो भन्नुहुन्छ, अब त्यो समय तपाईँले मिलाउँदै हुनुहुन्छ त्यसको लागि होइन?
होइन, अब राशिफल भन्ने गुरुजीहरू कति धेरै हुनुहुन्छ होइन, अनि उहाँहरू पनि हुँदाहुँदै म किन आइराख्नु, म त सचेत बनाइदिने त हो होइन।
त्यो पनि हो है। है।
यो समयमा यस्तो हुँदैछ, जोगिनु पर्यो, आमा बुवा दिदी बहिनी दाजुभाइ सबै जोगिनु भनेर मैले बारम्बार भन्ने कुरो त हो।
अब श्रावण महिना पनि आउँदैछ, के साउन विशेष आउँछ तपाईँबाट केही?
आउँछ, हाम्रो भण्डारा चल्छ पशुपतिमा। तपाईँको चाहिँ अब पहिले भण्डारा गराउन चाहनुहुन्छ भने अहिले नै आफ्ना कुल पितृहरूको नाममा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो साउनको सोमबार र सोमबार जतिवटा पनि सोमबार हुन्छ, हलुवा पुरी सब्जी के के बाँड्छौँ हामी त्यहाँ।
यसपालि व्रत बस्नेलाई कस्तो छ श्रावण महिना?
राम्रो छ, राम्रो बस्दा हुन्छ, नराम्रो हुँदैन।
जुनै राशिको लागि पनि राम्रो, जुनै राशि जुनै उसलाई पनि राम्रो छ,
भगवान् शिवजीको व्रत बस्न आनन्द सबैले बस्नु बस्नु आनन्दले बस्नु, केही हुँदैन। व्रत बस्न, व्रत भगवान् शिवजीको आराधना गर्न कसैलाई केही हुँदैन, राम्ररी गर्नु।
जुनै राशिले पनि बस्न मिल्यो है। सबलाई शुभ हुन्छ, सबलाई जय हुन्छ,
शुभ एकदम, भगवान् शिवजीको कृपा बर्सिहाल्छ नि, न त्यसरी बुझ्नु ल।
त्यस्तो हुन्छ। अब हाम्रो देशमा चाहिँ अब विभिन्न कुराहरू आउने गर्छ होइन। सगरमाथामा पनि नेटवर्क आएन के भन्छन्, अस्ति केही भिडियोहरू पनि हेरिरहेको थिएँ मैले सगरमाथामा। त्यो सगरमाथा चढ्न जानेको पनि छुट्टै खेल हुँदो रहेछ है त्यहाँ, कति धेरै।
त्यहाँ त धेरै ठुलो राजनीति छ भन्ने मैले बुझेँ अस्ति भर्खरै एउटा भिडियो हेऱ्यौँ हामीले पनि, तर भिडियो हेरिराख्दा मन चाहिँ दुख्यो।
मैले पनि भिडियो हेरेको थिएँ,
मैले त पहिलेदेखि नै भनेको, टनकपुर बेचे, टिकापुर बेचे, मेची बेचे, कोशी बेचे, महाकाली बेचे, सबै बेचे। कथम कदाचित सगरमाथा अहिलेसम्म के गरे थाहा छैन, बेचे भने त बर्बाद हुन्छ नि।
बेचेको भनेर एक दुईवटा भिडियो पनि आएको थियो।
एक दुईवटा सुनेको छौँ हामीले कता कता, भोलि सगरमाथा नि बेच्यो भने त बर्बाद हुन्छ। त्यही भएर जाग्नु जरुरी छ क्या अब नेपाली जनता।
चुपचाप बस्ने होइन,
अब होइन, अब उहाँहरू त हुँदा हुँदै गिरिबन्धु त बेचे भने होइन, अनि यिनीहरूले छोड्छन् जग्गा जमिन, खोलाका ती किनारका जग्गा जमिन बेचे, कहाँ कहाँ के के बेचे बेचे।
कुरा त्यस्तो आयो। अब बेच्ने कुरा पनि छ, अब सचेत रहन आवश्यक छ, कति रहने केमा रहने भन्ने पनि हुन्छ।
अनि
व्यक्तिगत रूपमा मान्छे पुरा इरिटेट भइरहेछ होइन।
हो बडो गजब।
अनि अर्को कुरा नि गुरुजी, अब के छ रिसर्च गर्नुभयो कि भएन? अब त प्रधानमन्त्रीको बारेमा पनि निकै अघि बढिरहेको होला, सम्भावना कसको बलियो छ?
139 दिनको तपाईँको शनि बक्रीको कारणले गर्दाखेरि कुम्भ राशिबाट शनि बक्री भएको शेरबहादुर देवाको चाहिँ अलिकति ज्यादा अवस्थाहरू आउन सक्ने सम्भावना पनि छन्। शनि वक्री भएको कारणले हो, किनकि होइन केपी ओलीको पनि छन्, दुइटै शनि शनि हुन्, दुइटै 50-50% दिएको छु मैले, 50-50% दिएको छु।
अस्ति केपी ओलीको भन्नुहुन्थ्यो। ए, दुईटाको कम्पिटिसन हुन्छ। ए, अनि दुइटै दुईजनाकै त हो कम्पिटिसन।
त्यही त दुइटै 50-50 दिएको छु, जे पनि हुन सक्ने, शेरबहादुर देवा पनि हुन सक्ने सम्भावना ज्यादा छ।
होइन, खेल यहाँ त ग्रह दशाको भन्दा नि भित्री खेल छुट्टै छ नि,
भित्री खेल अब इन्डियाले अमेरिकाले कसलाई बनाउने हो, यो ग्रहलाई त अहिले नेपालमा लागु नै हुन छोडिगयो नेताहरूलाई त।
तर ग्रहले जित्नुपर्ने होइन।
अब ग्रहले जितेर त यो लथालिङ्ग भइरहेको छ, सबै बर्बाद भइरहेको छ।
ए, दुईजनामा चाहिँ अलिकति बलियो चाहिँ कस्तो कसको छ?
अहिले सबभन्दा राम्रो बलियो त ज्ञानेन्द्रको हेर्नु कुण्डली, राजा ज्ञानेन्द्रको अस्ति 22-23 गतेदेखि सुरु भयो। त्यसमध्ये पनि अहिले अलिकति शनि चाहिँ कुम्भ राशिबाटै बक्री हुने अवस्था भएको कारणले गर्दा तपाईँको शेरबहादुर देवा पनि केही न केही राम्रै छन्, नराम्रो होइनन्। केपी ओलीको केही 5% जति राम्रो ज्यादा हो। अब यहाँनिर को हुन्छन् भन्ने कुरो चाहिँ अब इन्डियालाई थाहा होला, अमेरिकालाई थाहा होला, ज्योतिष विज्ञानलाई थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ यिनीहरूको भित्री षड्यन्त्रले चाहिँ तपाईँको बिगारिदिन्छ।
ए, भनेपछि ग्रह दशा नै फेल गराइदिने है सेटिङले त,
अनि तपाईँको चाहिँ सेयर बजार चाहिँ भित्रै राजनीति घुसाएर सकेनन्, त्यस्तै त हो नि यहाँ।
कुरा क्लियर छ।
अनि हो त्यो हो नि त तरिका, यिनीहरूको त केही जानिँदैन, यिनीहरू त भरोसा नभएका हुन्। अनि ल
अनि ठिक छ, अब यो विविध कुराहरू छन्, ठिक छ, तपाईँ र म वार्ता गर्दै गरौँ ल। हस्।
ल हस्, जय महारुद्र।